एकदम सुन्दर छ यो बाटो, four lane बाटो।
Have you ever met someone you could not get my
हिमालहरू हेर्दै हेर्दै राम्रो छ यो बाटो यहाँ चाहिँ।
Have you ever been in love so deep there's no way out?
अनि यो तल बगिरहेको नदी चाहिँ मोदी नदी रहेछ।
Explain your and how the sound of your voice gives me butterflies.
अघि हामी उता पुल कटेर आयौँ, त्यही मोदी नदी हो। अनि माथि गएपछि चाहिँ आउँछ अर्को ठुलो Baglung.
How your smile makes my heart skip a beat. How every time I'm with you, I feel so
जति अगाडि गइरहेछौँ हामी त्यति नै एकदमै राम्रो राम्रो बाटोहरू आइरहेको छ।
so
यहाँ हेर्न सक्नुहुन्छ रुप्से झरना, पुरै नोइज आइरहेको छ पानीको, एकदम स्पिडमा झरिरहेको छ।
when there is
त्यही भएर यहाँ चाहिँ मान्ने कारण हो। यो अन्नपूर्ण कन्जर्भेसन हो। त्यही मान्छे अप्पर मुस्ताङ जाँदा दिनको $50 तिर्नुपर्छ।
Whistles my name. You are the love when the world's the same. You are the star that twinkles in the night. You are the moon that shines so bright. You are.
So hello and good morning, तपाईँलाई फेरि पनि स्वागत छ सुन्दर सहर पोखरामा। हामी हाम्रो यात्राको दोस्रो दिन पोखरामा छौँ। हिजो हामी साँझतिर रातितिर आएर आराम गऱ्यौँ, थाकिरहेको थियो लामो यात्रापछि। अनि अहिले हामी बिहान पोखरामा छौँ। यति सुन्दर दृश्यहरू हेर्न सक्नुहुन्छ, पछाडि पहाडहरू अनि मेरो राइट साइडमा लेक साइड। हामी एकदमै लेक साइडमै बसेको थियौँ, लेक साइड छेउमै। अहिले हाम्रो ठ्याक्कै बिहानको 8 बजिरहेको छ, हल्का हल्का घाम लागिरहेको छ। यहाँ लेक साइड साँझ आइसकेको थियौँ, हामीले हेरेको थिएनौँ। अहिले लेकहरू हेरेर पनि खुसी भइरहेको छन् सबैजना, पहिलो अनुभव हुनेहरूलाई। ठिक छ। अनि हामी आज दोस्रो दिन, आज हाम्रो टार्गेट रहनेछ पोखरादेखि जोमसोमसम्म पुग्ने। हामी बागलुङ हुँदै जान्छौँ। त्यहाँ लामो जुन ब्रिज रहेको छ, सस्पेन्सन ब्रिज, त्यो घुम्दै घुम्दै हामी जोमसोम पुगेर बस्नेछौँ आज। अनि भोलि मात्रै हामी माथि मुक्तिनाथ पुग्छौँ। आज साँझसम्म जोमसोम पुग्ने हाम्रो टार्गेट रहेको छ। जम्मा 5-6 दिनको हाम्रो यात्रामा आज हाम्रो दोस्रो दिन रहेको छ। एकदमै हामी एक्साइटेड छौँ। हिजोसम्म थाकिरहेको पनि राम्रो निन्द्रा भयो, राम्रो सुतेर हामी फेरि पनि एनर्जाइज भइसकेको छौँ यात्रा गर्नको लागि। हामी चाहिँ अहिले टपमा, होटलको हाम्रो टेरेसमा छौँ, सबभन्दा टपमा। यहाँबाट राम्रो देखिँदो रहेछ भ्यू। अनि हामी आयौँ माथि, अनि सबैजना तल खाजा खाइरहनु भएको छ। अनि हामी पनि अब तल गएर खाजा खान्छौँ। एकदमै यहाँ राम्रो छ भ्यू। यहाँ एकचोटि वरिपरि देखाइदेऊ त साथी, एकदमै राम्रो देखिरहेको छ। यहाँ कुन हिमाल हो त्यो? माछापुच्छ्रे हिमाल पनि देखिरहेको छ उता। I guess Machhapuchhre हिमाल हुनुपर्छ। ताल यता भइहाल्यो, फेवा ताल। एकतिर पहाड, डाँडा काँडा, एकदमै सुन्दर छ। अब हामी जान्छौँ, खाजा खान्छौँ। आज हाम्रो दोस्रो दिनको खाजा भइरहेको छ पोखरामा। हामी माथि टेरेसबाट भ्यू हेरेर आयौँ। यहाँ साथीहरूले खाजा सुरु गरिसक्नु भएको रहेछ। ठिकै छ, सबैले सुरु गरिसकेका छन्। अब हामी पनि खाने। टोली टोली छौँ सबैजना। मेरो खाजा यहाँ रहेको छ। सो हेलो एभ्री वान, हामी अहिले तल खाजासाजा खाएर निस्किसकेका छौँ तल। अनि हाम्रो सामानहरू लोड भइरहेको छ। यहाँ अब निस्किहाल्ने। अहिले 8:30 जति बजिरहेको छ बिहानको। एकदमै फ्रेस स्टार्ट, मर्निङबाटै स्टार्ट गर्ने भनेको सबैजना हामी थाके तापनि टाइममै उठ्यौँ। सामानहरू यसरी माथिरहनु भएको छ हाम्रो दाइले। हाम्रो गाडी यहाँ रहेको छ। हामी 12 जनाको टिम। ठ्याक्कै हामीले लेक साइडसम्म छौँ। मेरो पछाडि लेक साइड छ, यहाँदेखि 2 मिनट्सको वकमा यो सबै एरिया नै लेक साइडको एरिया नै हो। अब हामी यहाँदेखि फेरि फर्केर पछाडि जान्छौँ। पछाडिबाट मेन रोडबाट अनि फेरि उता बागलुङ, पोखरा बागलुङ हाइवेबाट अनि हामी जान्छौँ। अनि फर्स्टमा हामी बागलुङ गएर अनि त्यताबाट जोमसोम पुग्छौँ। त्यस्तो रहनेछ। यस्तो छ, सबैजना हामी रेडी भइसकेको छौँ। हरेकचोटि पोखरा आउँदाखेरि पोखराको आफ्नै मजा छ। हरेकचोटि राति वक गर्नलाई पनि मजा आयो, घुम्नलाई त्यो रहेको छ। साँझ आए पनि हामी निक्लिँदैछौँ। अब फर्किँदाखेरि टाइम भयो भने चाहिँ पोखरा पनि लोकल एक्सप्लोर गर्ने, सम्भव भएसम्म हेरौँ के हुन्छ। अब चाहिँ हाम्रो यात्रा स्टार्ट हुन्छ। सो अहिले हामी यहाँ बाटो निस्किसकेको छौँ। हेम्जा आइपुगेको छौँ। यहाँ पोखरादेखि बागलुङ जाने हाइवेमा छौँ हामी। एकदमै राम्रो तरिकाले हाम्रो अगाडि माछापुच्छ्रेले हामीलाई स्वागत गरिरहेको छ। अगाडि अगाडि माछापुच्छ्रे हेर्दै हेर्दै हामी गइरहेको छौँ। यसरी हामी सबैजना टिम हामी यसरी गइरहेको छौँ। एकदम सुन्दर छ यो बाटो, 4 लेन बाटो। हिमालहरू हेर्दै हेर्दै राम्रो छ यो बाटो यहाँ चाहिँ।
बागलुङ 61 61 किलोमिटर घटिरहेको छ। उता हिमाल देख्न सकिन्छ अगाडि अगाडि अगाडि। मान्छे किन मन लोभिँदैन पोखरा आएपछि, यस्तो सुन्दर हिमालहरू, दृश्यहरू, पहाडहरू सबै कुराहरू छ, रमाइलो छ।
You are the light when there is no sun. You are the rainbow when the rain is done. You are the wind that whistles my name. You are the love when the world's the same. You are the star that twinkles in the night. You are the moon.
अहिले हामी यहाँ नयाँ पुल क्रस गरिसकेको छौँ। यहाँ बाटो हेर्नु चाहिँ लोभ लाग्दो खालको बाटो आइपुग्यो, दामी छ यहाँको भ्यू नै। पुरै ठुलो चट्टानै चट्टानको बिचबाट बाटो गएको छ। एकदम यहाँ राम्रो छ, बाहिर मात्रै हेरिराख्न मन लाग्ने खालको। यस्तो ठुल्ठुलो चट्टानै चट्टानहरूको बिचबाट छेउबाट बाटो छ। यहाँ तल नदी कुदिरहेको छ। नयाँ पुल क्रस गरिसकेपछिको बाटो।
गाउँपालिका।
तिमीहरूलाई थाहा रहेछ भाइ हो सबै कुरा यहाँको।
बोल्दैन केही हुँदैन, के गराएको?
सो हेलो एभ्रिवान, हामी अहिले यहाँ घुम्दै घुम्दै फेरि यहाँ सस्पेन्सन ब्रिजनेरि आइसकेको छौँ। यहाँ हामी जाने भनेको सस्पेन्सन भनेको त्यो क्लिफ नेपाल, त्यो बन्जी जम्प भएको बागलुङनेरि। तर यो बाटोमा चाहिँ थुप्रो अरू अरू पनि सस्पेन्सन ब्रिज पर्दो रहेछ, अरू अझै दुई तिनवटा छ भनेर भन्दैछ यता छेउमा। अब आफूलाई थाहा नभएपछि मलाई त त्यही एउटा हो भनेर सोचिरहेको थिएँ मैले बन्जी गर्ने, तर यहाँ पनि रहेछ, अर्को पनि यता उता रहेछ। अनि एकचोटिमा एउटा मात्रै गाडी आउन सक्छ यहाँ, एकचोटिमा एउटा मात्रै गाडी यस्तो छ, एकचोटिमा एउटा मात्रै। यता भनेको कुस्मा भयो पर्वत जिल्ला, यता पनि जिल्ला चाहिँ पर्वत जिल्ला नै अरे, तर ग्यादी ग्यादी भन्छ अरे उता, not sure. Explore गर्दैछौँ हामी पनि नयाँ ठाउँमा। राम्रो रहेछ, लगभग 400-500 मिटर त होला हौ यो, होइन 500 मिटर राम्रो छ, यहाँको भ्यू राम्रो छ। सो हेलो एभ्रिवान, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, हामी यहाँ सस्पेन्सन ब्रिजमा छौँ। यो चाहिँ कुस्मा र यता ग्यादी जोड्ने पुल रहेछ, सबैभन्दा पुरानो र सबैभन्दा लामो, यहाँको स्थानीयलाई बुझे अनुसार सबैभन्दा लामो पुल रहेछ र पुरानो पनि। यहाँ एकचोटि पुलको भ्यू देखाइदेऊ त सबै। सस्पेन्सन ब्रिज साह्रै नै लामो रहेको छ भनेर भन्नुभयो। अनि हामी जान खोजिरहेको चाहिँ बागलुङ, उता बागलुङ जानेर बन्जी जम्प गर्छ त्यहाँनिर जाने भनेर भनिरहेको थियौँ। यहाँनिर छ भनेर त मलाई आइडिया पनि थिएन। हाम्रो यहाँ ड्राइभर दाई हुनुहुन्छ, गाइड गर्दै ल्याइरहनुहुन्छ भर्सा दाईले, उहाँले रिकमेन्ड गरेर हामी आयौँ। एकदमै राम्रो खालको रहेछ। अनि यो चाहिँ स्थानीयहरूसँग बुझेअनुसार सबैभन्दा ए हजुर हजुर, एक साइडतिर बस्दिउँ न। यहाँ ठ्याक्कै गाडीहरू चाहिँ एकदमै हिँडिराख्दो रहेछ, चल्ती रहेछ, एकतिरबाट आउने जाने भनेर भइ नै राख्दो रहेछ। तर एकचोटिमा एउटा मात्रै सम्भव रहेछ एकचोटिमा, कि त पर्खिनु पर्यो, धेरै परबाट हेरेर अर्को गाडी आइरहेछ भने चाहिँ पर्खिनु पर्यो, त्यसरी रहेछ। जे होस्, यता कुस्मा नगरपालिका र यता ग्यादी वार्ड नम्बर 9 भन्नुभयो, जोड्ने पुल रहेछ। यस्तो थुप्रो छ सेक्सनहरू, तल 3-4वटा चाहिँ पुलहरू छ, मुख्य उता माथि बन्जी जम्प गर्ने पनि 1-2 3वटा छ भनेर भन्नुभयो। अब आइडिया नभए चाहिँ सोध्दै हिँड्नु पर्यो। अनि यो तल बगिरहेको नदी चाहिँ मोदी नदी रहेछ। अघि हामी उता पुल कटेर आयौँ, त्यही मोदी नदी हो। अनि माथि गएपछि चाहिँ आउँछ अर्को ठुलो बागलुङ। यहाँ हामी घुमिरहेको छौँ, साह्रै राम्रो लामो पुल छ, चौडाइ धेरै छैन, चौडाइ अब बनाउनु पनि साह्रो गाह्रो पर्छ होला। यहाँ तल हेऱ्यो भने पनि डरलाग्दो छ, एकदमै डाउनसम्म गइरहेछ, तल पनि डरलाग्दै छ।
सो अब यहाँ एकछिन हामी एक्सप्लोर गर्छौँ अनि त्यसपछि फेरि अगाडि बढ्छौँ। हामी यहाँ पुलबाट घुमेर निस्किँदाखेरि अगाडि तार झरिरहेको रहेछ, उहाँहरूले काटेर साइड लाउनु हुँदैछ। गाडी नै रोक्यो।
काठ राख्नु नि त्यहाँ, काठ राख्नु।
काट्ने नै भाँचिएछ अब।
ए
बाइक त गइहाल्छ त्यहाँबाट।
ए नेट जान्छ नि फेरि सबै।
जाओस् त फेरि त आज जोडियो।
हामी पनि त जान्छौँ नि यहाँबाट।
अब जानै पऱ्यो के हो।
सपोर्ट लगाएर त्यो टाङ्दिँदा भइहाल्छ।
होइन, तार त
चाकुले काट्नुहुन्छ, अब चाकुले काट्यो।
त्यो दाउरा राखेर हान्नु न हो। फलाममा होइन, दाउरा राख्नु नि त्यहाँ, चोको बिग्रिन्छ त। काट्दैन कि त्यसरी, त्यो चक्कु पनि जान्छ।
बाजेको कुरो झन् सुनिरहनु भएको छ।
ट्र्याक्टरको ट्रोली चाहिँ काटियो ल, तार काटियो जस्तो लाग्यो ल।
कट कट।
कट्यो।
यति बलियो है, फाइबर होइन यो, फाइबर वायर होइन।
फाइबर त हुन्छ नि त।
क्लासिक टेकको चाहिँ हो।
होइन, केबल त
होइन, यति तार जति राम्रो छ त्यति राम्रो इन्टरनेट चाहिँ हुनु नि स्पिड होइन।
त्यही त।
ल क्लियर भयो, अब जाँदा हुन्छ।
तार यस्तो स्ट्रङ।
सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी यहाँ मालढुङ्गा आइसकेका छौँ। पोखराबाट निस्किएर हामी एउटा सस्पेन्सन ब्रिज पनि घुम्न गयौँ। सस्पेन्सन ब्रिज घुमेर हामी यहाँ आइसकेको छौँ। हाम्रो गाडी त्यहाँ छ, हावा हामीले भरिरहेको छौँ अहिले, हावा चेक गर्नुहुँदैछ दाइले। अनि यहाँदेखि हेर्न सक्नुहुन्छ दुईवटा बाटो गइरहेको छ, एउटा राइट साइडमा एउटा लेफ्ट साइडमा। यो हामी राइट साइडबाट गयौँ भने चाहिँ सिधै हामी बेनी हुँदै जोमसोम पुगिहाल्छौँ। यो बाटो राइट साइडको बाटो जुन गइरहेको छ, दुईवटा ट्याक्सी लागिरहेछ। अनि अहिले जुन यो बाइक गइरहेको बाटो छ, यो बाटो चाहिँ बागलुङ पुग्छ। बागलुङको यो गोल्डन सस्पेन्सन ब्रिज जानलाई अन्त अथवा कालिका मन्दिर छ, कालिका देवी मन्दिर, त्यो जानलाई यो तलको बाटो छ। अनि लास्ट टाइम म मुस्ताङ जाँदाखेरि चाहिँ यो माथिको बाटोबाट गएको थिएँ। अनि त्यही भएर अहिले चाहिँ हामी तलबाट जान्छौँ, यो कालीगण्डकी पुल क्रस गरेर बागलुङ हुँदै निक्लिनु त फेरि बेनी नै हो, हामी जाने भनेको मुस्ताङ नै हो, निक्लिन फेरि बेनी नै हो, तर हामी अहिले तलबाट गएर जान्छौँ। अहिले हामी यहाँ मालडुङ्गामा छौँ। यहीँबाट बाटो छुटिन्छ, कतिजना कन्फ्युज पनि हुनुहुन्छ, त्यो रहेको छ। जस यहाँनिर यसो ब्रेक गर्न पनि सकिन्छ, ब्रेक गर्ने खाजासाजा खाने ठाउँहरू पनि छ। यहाँनिर चाहिँ दुईवटा बाटो छुटिन्छ। पहिला म आउँदाखेरि त यहीँबाटै बेनी जानलाई यहीँबाटै बिग्रेको थियो बाटो, यहीँबाटै होइन जस्तो लाग्ने बाटो, तर अहिले त यहीँबाटै पेलिसकेको छ। त्यही हो, डेभलपिङ कन्ट्रीको एउटा फिचर भनेको नै यही नै हो, एस्पेक्ट। हामी आज आयौँ घुम्नलाई कुनै पनि ठाउँ, अब त्यही फेरि हामी 6 महिनापछि आयौँ, केही महिनापछि आयौँ भने नै केही न केही परिवर्तन देखिन्छ। बाटोघाटो होस् या खोलानाला होस्, केही न केही परिवर्तन देखिन्छ। अनि अस्ति नै आउँदाखेरि, अस्ति नै भन्दा पनि 3 वर्ष त भइसक्यो, 3 वर्ष अगाडि आउँदाखेरि यहीँबाट बिग्रेको बाटो थियो, अहिले यहाँ बनिसकेको छ। यहाँ अहिलेको अहिले फेरि हाम्रो प्लान चेन्ज भयो। यहाँ तलबाट गयो भने ब्रिजहरू त छँदैछ, मन्दिरहरू छँदैछ, तर हामी पुग्नुपर्ने अहिले जोमसोम। अनि अहिले नै 12 बज्न आँटिसक्यो, 11:30 भयो। यदि यता तलबाट गयो भने त हामी त जोमसोम पुग्दा पुग्दै रात पर्छ। अलिक अर्ली भएको भए चाहिँ जान सकिन्थ्यो। अब अहिले चाहिँ हामी डाइरेक्ट यो माथिल्लो बाटोबाट जान्छौँ, सिधै बेनी निस्केर जान्छौँ। फर्किँदाखेरि चाहिँ हामी बागलुङको बाटोबाट आउँछौँ। जे होस्, मलाई चाहिँ जाँदाखेरि कुनै एउटा बाटो होस्, फर्किँदाखेरि चाहिँ त्यही बाटो नफर्क्यौँ भन्ने त्यो कुरो मिलिहाल्छ। जाँदाखेरि यता सिधै बेनी निस्केर गयो, अनि फर्किँदाखेरि चाहिँ बागलुङ हुँदै सस्पेन्सन ब्रिज हेर्दै हेर्दै आउन सकिन्छ। ल अब चाहिँ डाइरेक्ट हामी यहाँदेखि बेनी निस्केर जान्छौँ। यहाँदेखि बेनी 13 किलोमिटर मात्रै छ भन्नुहुँदैछ। अनि पुरै बाटो पनि बनिएको छ, सजिलो हुन्छ। अनि जोमसोम पुग्दा पुग्दा रात पऱ्यो, ढिलो पुग्यो भने फेरि मजा आउँदैन, बाटो हेर्दै हेर्दै जानुपर्ने हुन्छ। त्यही भएर ट्राभल गर्दाखेरि चाहिँ एउटा जुन प्लान त हुन्छ हाम्रो, तर यात्रा गर्दा गर्दाखेरि इन्स्ट्यान्टली चेन्ज पनि हुनसक्छ। यहाँ ठ्याक्कै यहाँ आन्टीहरू बसिरहनु भएको छ लोकल, उहाँहरूले भन्नुभयो यस्तो गर्दा चाहिँ सजिलो हुन्छ भनेर। अनि त्यही भएर हामी त्यही अनुसार सिधै अब बेनी निस्किन्छौँ यहाँदेखि 13 किलोमिटर। सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी यहाँ बेनीदेखि तातोपानीको बाटोमा छौँ, तातोपानी जाने बाटोमा छौँ। एकदमै सुन्दर सुन्दर दृश्यहरू, पहाडहरू देखिरहेको छ। छिट्टै यो गोप्रोलाई पुरै बाहिर निकालेर हेर्नु, यस्तो छ यहाँ वरिपरि हेर्न सक्छौँ सुन्दर सुन्दर पहाडहरू, चट्टान। अगाडि अगाडि देखिरहेको छ, त्यता यता देखिरहेको छ। एकदमै राम्रो छ सबैतिरको भ्यू। हामी यसरी गइरहेको छौँ रमाइलो गर्दै। पुरै यहाँ क्यामेरा नै अफ गर्न मन लाग्दैन, हरेक ठाउँ रेकर्ड गरिराखौँ जस्तो खालको छ ठाउँहरू, रेकर्ड बन्द गर्न नमिल्ने खालको ठाउँहरू छ। अहिले नै यस्तो भइसक्यो, झन् अलिक माथि तातो पानी गटेपछि रूप्सेतिर लेतेतिर झन् दामी दामी आउँछ। रोक्दै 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 जानुपर्छ। यो सबै यहाँ वरिपरि पहिरो खसेकोहरू देखिन सकिन्छ। एकदमै राम्रो छ यहाँ बाटोहरू। मेन पानी पर्नु भएन, नत्र भने त सबै राम्रो नै हुन्छ यस्तो पहाडको बाटोहरू। पानी चाहिँ पर्नु भएन, अरू त ठिक छ। जति अगाडि गइरहेछौँ हामी त्यति नै एकदमै राम्रो राम्रो बाटोहरू आइरहेको छ। यहाँ फोटोसोटो पनि खिच्न सकिन्छ। अब भरे भोलि हेर्नुपर्छ फर्किँदा। ठ्याक्कै चट्टान काटेर चट्टानको फेदबाटै गएको बाटो। शीतल पो हो त यहाँ, चट्टानकै शीतल, घाम पुरै छेकिदिएको, त्यस्तो डेन्जर छ नि। यहाँ तल यस्तो छ काली गण्डकी, त्यो पहाडै पहाडको बिचबाट चट्टान काटेर छ, चट्टानको छेउबाट गइरहेछौँ हामी। दामी छ दामी। हल्ला गर अझै भित्र। सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी यहाँ तातोपानीदेखि माथि दाना भन्ने ठाउँमा लन्चको ब्रेकको लागि रोकेको थियौँ। यहाँ चार्जिङ गर्नलाई पनि रहेछ इभीको लागि। अनि हाम्रो गाडी पनि 100%, हाम्रो पेट पनि 100% फुल। अब हामी निक्लिन नै रेडी। अब बाटोमा हामी रूप्सेमा हुन्छ, लेते कता कता रोकिँदै रोकिँदै यहाँ भ्यूहरू देखाउँदै क्याप्चर गर्दै सकेसम्म ट्राई गर्दै जान्छौँ। यहाँ यसको अहिले 360 भ्यू हेर्ने भने पनि एकदमै राम्रो छ। यहाँ ठ्याक्कै यहीँ छ, हाइवे यहीँ छ। हाइवेको छेउको होटलमा हामी यहाँ थियौँ, यहाँ खाना खायौँ। अब खाना खाएर हामी निस्किन्छौँ। भ्यूहरू एकदम यहाँ ल्यान्डस्केपहरू एकदमै एकदमै राम्रो छ, एकदमै राम्रो छ। अझ अगाडि गइसकेपछि चाहिँ अनि हिमालहरू पनि देखिन्छ। So we are about to move, let's go. Hello everyone, हामी चाहिँ यहाँ अहिले रूप्से झरना आइसकेका छौँ। यहाँ एकछिन हाम्रो अब ब्रेक हुन्छ, फोटोसोटो खिचेर अनि जाने हो। यस्तो रहेको छ भ्यू। अच्छा, आइरहेको छ कि छैन क्यामेरामा? यस्तो छ रूप्से झरना। लाइक क्यामेरा पहिले फ्लिप गरेर हेरौँ, क्यामेरालाई फ्लिप गरेर हेरौँ। यस्तो छ रूप्से झरना पछाडि। यहाँ वरिपरि दामी छ ल्यान्डस्केप। रूप्से झरना भनेको यही हो। ठ्याक्कै रूप्से फलमा छौँ अहिले हामी। नजदिकबाट गएर हेरौँ। साथीहरू सुरु पनि भइसकेका छन् फोटो खिच्नलाई। यही हो, अझै बर्खाको बेलामा त अझै ठुलो हुन्छ नि, बर्खाको बेलामा अझै ठुलो हुन्छ। पछाडि रहेको छ रूप्से झरना, यस्तो छ यहाँको वरिपरिको भ्यू। एकछिन अब हामी एकछिन फोटोसोटो खिच्छौँ, ब्रेक गरेर अनि निस्किन्छौँ। दामी छ यहाँ, बर्खाको बेलामा त अझै दामी प्रेसर हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ रूप्से झरना, पुरै नोइज आइरहेको छ पानीको, एकदम स्पिडमा झरिरहेको छ। यस्तो रहेको रूप्से झरना। यहाँ वान वान फोटो खिच्नलाई हतार हुँदैछ सबैलाई। यस्तो रहेको छ। त्यहाँ गाडीहरू राखिरहेको छ बाटो। यो पुल क्रस गरेर यतातिर गयो भने चाहिँ जोमसोम मुस्ताङ जानको लागि भयो। यो पुलबाट यतातिर गयो भने चाहिँ फेरि पोखरा निस्किनलाई भयो, तातो पानी हुँदै पोखरा निस्किनलाई।
अहिले चाहिँ हामी रुप्से झरनामा छौँ। ल्यान्डस्केपहरू एकदमै राम्रो छ, मौसम क्लियर छ। यात्रा गर्दाखेरि पानी पर्नु जस्तो दुःख चाहिँ केही पनि हुँदैन। अहिले मौसम पनि सफा छ। हिजो हामी आउँदाखेरि पोखरा पुग्नुभन्दा अगाडि चाहिँ पानी परिरहेको थियो, एकछिनले दुःख दियो, तर अहिले यहाँ परेको छैन, राम्रो छ मौसम। चिसो छ पानी।
खिचेको रहेछ
सबैजनाको आइडी यहाँ चेक हुँदैछ। भयो
ल ल।
सर, मजाले हेर्नु है सबैको यिनीहरूको।
हेरिहाल्नु यहीँबाट निकाल्नु।
सबैको नागरिकता। तिमीहरूलाई आइडी बोक भनेको किन रहेछ भनेर थाहा भयो अहिले?
अब सुनिहाल्नुहोस् किन पुलिसले माग्यो भनेर, बुझ्नु भएको छ कि नै?
हजुर
यो के छ भने सिक्किमका मान्छेहरू पनि हामी जस्तै नेपाली छ।
हजुर
उहाँहरूले के गर्छन्, मेरो घर झापा हो, विराटनगर हो भनिदिन्छ, तर उहाँहरू कम्पलसरी सिटिजन के हुन्छ तपाईँको इन्डियामा कम्पलसरी उहाँले 1200को पर्मिट काटेर जानुपर्ने हुन्छ।
हजुर हजुर
हो, सिस्टम चाहिँ त्यो हो के। र हाम्रो झापामा बस्ने शरणार्थी पनि छन् नि, उहाँहरूले कम्पलसरी 1200को पर्मिट बनाएर जानुपर्ने।
हजुर हजुर हजुर
तर तपाईँको अनि त्यहीँको मान्छे युएस गएछ नि, हो, उहाँहरूले फेरि 3000 सिटिजन युएसको छ नि,
हो
बेग्ला बेग्लै छ।
3000को त्यो पर्मिट काटेर जानु पर्यो। सिस्टम चाहिँ त्यही भएर यहाँ चाहिँ माग्ने कारण हो। यो अन्नपूर्ण कन्जर्भेसन हो।
हजुर
त्यही मान्छे अप्पर मुस्ताङ जाँदा दिनको $50 तिर्नुपर्छ, त्यो चाहिँ ख्याल गर्नु होला है त।
हजुर हजुर।
त्यसैको लागि ल
हस्, धन्यवाद। भोटर नै चाहिएको अहिले जेनजीहरूलाई भोटको चुनावी माहौल छ।
मान्छेलाई जिताउने है त।
ल हस्, धन्यवाद धन्यवाद। चेकिङ भइरहेछ, अब दाइ जानुभएको छ, एन्ट्री गर्न जानुभएको छ।
आइसकेको माथि कहाँ फेसबुकमै हाल्न लाग्यो।
हजुर, युट्युबमा, फेसबुकमा होइन। सो अहिले हामी गइरहेको छौँ, लेते पनि क्रस गरिसक्यौँ, अन the वेमै छौँ हामी। यस्तो पुल आयो, बिस्तारै जानुपर्छ यहाँ। एकदमै भ्यूहरू त के कुरा गर्ने, भ्यूहरू त जति कुरा गरे पनि कम नै छ, त्यति राम्रो छ यहाँ वरिपरि। यो साइडतिर पुरै पहाडै पहाड देखिरहेछ भने अगाडिको साइडमा चाहिँ हिमाल देखिरहेछ। घट्टे खोला बजार भन्ने ठाउँ आइसकेको छौँ हामी। एकदमै राम्रो छ सर्ट्सहरू सबै कम्बाइन गरेर अहिले हेर्नुपर्छ। एकदमै राम्रो छ। अझै अगाडि गएपछि चाहिँ अझै क्लियर क्लियर भ्यूहरू आउँदै जान्छ, हिमालहरू देखिँदै जान्छ, उतापट्टि देखिन्छ हिमाल देखिन्छ, अनि पुरै हिउँ पनि देखिरहेको छ। यहाँको अहिले मैले यस ट्राइपोड बाहिर निकालेर गोप्रोले बाहिरबाट सुट गरिरहेको छु, पुरै हावा नै अर्कै खालको चिसो फिल भइरहेछ। अघिसम्म पोखरामा अर्कै खालको थियो टेम्परेचर, पुरै हिउँ देखिरहेछ, उतापट्टि चिसो हावा बगिरहेछ, बाटो दामी छ। ठ्याक्कै टर्निङ आयो, राइट, दामी छ। नेपालमा त कति छ कति छ घुम्नुपर्ने ठाउँहरू, सकिँदै सकिँदैन। अघि आउँदाखेरि बाटोमा के उता हामी लन्च गर्न रोकेको ठाउँमा मेक्सिकोबाट आउनुभएको पाहुनाहरू पनि रहेछन्, घुम्दै घुम्दै आएको नेपाल। यसो साथीहरूले कुराकानी गर्दै थिएँ। अब केटाहरूको साथीहरूको फर्स्ट टाइम, मेरो दोस्रोचोटि मात्रै हुँदैछ। ऊ त्यहाँ मेक्सिकोको आउने मान्छेको उहाँ 9चोटि अरे यसपालिको मुस्ताङ भनेपछि केही त कारण होला त्यत्रो दो दोचोटि आउनु भनेको। चाहिँ त्यो चाहिँ हामी सबैजना कम्तीमा एकपटक चाहिँ आएर घुम्नुपर्नेछ। अब धार्मिक आस्था आफ्नो ठाउँमा छ सबै कुराहरू, अनि सौन्दर्य आफ्नो ठाउँमा छ, प्राकृतिक कुराहरू छ। अप्पर मुस्ताङ जान सक्यो भने त झनै राम्रो, त्यहाँ जान सकेन भने पनि कम्तीमा लोवर मुस्ताङ चाहिँ एकदमै चिसो छ, जति अगाडि बढ्यो पुरै चिसो भइरहेछ।
ल्यान्डस्केप नै चेन्ज हुँदैछ अगाडि बढ्दै बढ्दै जाँदाखेरि। बाइकमा पनि थुप्रो मान्छेहरू आइरहेछन्, बाइकमा अब आफ्नै छ मजा। मुस्ताङ जिल्लामा स्वागत छ भनिरहेछ। प्रभु ब्याङ्कको याद आयो, यिनीहरू रोकेर मैले फोटो खिचेको थिएँ बाइकमा आउँदाखेरि। जस सबै मेमोरीहरू चाहिँ ताजा भइरहेछ एकचोटि आइसकेको कारणले गर्दाखेरि। बाइकमा आउँदाखेरिको आफ्नो फाइदा छ, गाडीमा आउँदा आफ्नो फाइदा छ, दुइटैको।
यो स्याउको बुट्टाहरू है,
स्याउको बोटहरू सबै यतापट्टि छ।
अब फुल दिन्छु कुन बेला हो अहिले फुल निक्लियो, भर्खर निक्लियो। अब
स्याउको रुखहरू पनि छ वरिपरि। अहिले हामी यहाँ मार्फा गाउँ कटेर यहाँ रोकिरहेको छौँ जोमसोम जाने बाटोमा। एकदमै एकदमै चिसो हावा चलिरहेको छ। तेरिका यहाँ भ्यू हेर्न सकिन्छ। यस्तो छ, हामी अहिले रोकेको छौँ, हाम्रो गाडी यहाँ रोकेको छ। यहाँ 360 भ्यूहरू एकचोटि। राइट, यस्तो छ भ्यू। हामी जानुपर्ने अझै यता हो, जोमसोम जानको लागि अझै त्यता हो। अनि यता बाइकहरू आइरहेको भनेको चाहिँ उता पोखराहरू भयो। अहिले यी बाइकहरू गएको चाहिँ उता सबै पोखरा साइडतिर हो। यता हो जानुपर्ने हामी जोमसोम जानलाई। पुरै यहाँ भन्नै सकिँदैन, अर्कै खालको चिसो भइरहेछ, पुरै हावा चलिरहेको छ। यहाँ पछाडि हेर्न सकिन्छ हिमालहरू देखिरहेको छ। कुन पो हिमाल हो यो ठ्याक्कै नाम थाहा भएन। एकदमै हिमालहरू छ, त्यही भएर चिसो हावा पुरै बगेर आइरहेछ, खुल्ला छ। अब यहाँ अगाडिबाट गइहाल्नुपर्छ। ल जाउँ जाउँ जाउँ, चिसो छ पुरा। अब हामी लाग्छौँ तराईकाहरूलाई यहाँ जाडो भइहाल्छ नि। पुरै चिसो छ, ल्यान्डस्केप चाहिँ चित्त बुझ्दो छ। हामी चाहिँ फाइनली जोमसोम बजार आइसकेका छौँ। हाम्रो यहाँ राइट साइडमा जोमसोम एयरपोर्ट छ। यो पुरै होटलै होटल छ दुइटै साइडमा, माथि पहाडहरू, डाँडा काँडाहरू। यी जोमसोम एयरपोर्ट जानलाई गेट यही नै रहेको छ। हाम्रो अलिकति अगाडि गएर लेफ्ट साइडमा छ होटल, म बताइहाल्छु। जोमसोम बजार यहाँ साँझ आइपुगेको थियो, अन्त टाइममै आइपुग्यौँ। अर्ली मर्निङ भन्छु, अर्लीमै आफ्टरनुनमै आइपुग्यौँ हामी। यहाँ बिस्तारै गर्नुहोस् ल दाइ, लेफ्ट साइडमा अगाडि ऊ होटल ट्रेकर्स छ नि, यो गाडीको अगाडि, यो गाडीको अगाडि जानुपर्ने भयो। आइपुग्यो हाम्रो होटल। होटल ट्रेकर्स इन। यो अगाडि रोकौँ,
कता राख्ने उ त्यो
यो हाइसको अगाडि राख्दा हुन्छ। यो होटल चाहिँ यही नै हो, ट्रेकर्स इन। गएर हजुर हजुर सेभ गरेर राख्दैन। आइपुग्यो हामी जोमसोम बजार।
ऐना खोइ त।
We are finally here in Jomsom. हाम्रो लगेजहरू तल झर्दैछ। एकदमै चिसो छ मौसम। हामी बस्ने होटल यहीँ छ पछाडि।
यहाँ त अर्कै होटल अगाडि रोक्दैछौँ है हामी, सामान कराउला परिन्छ। हामी जानुपर्ने भनेको यता हो। होटल चाहिँ यो कि होटलको अर्को बिल्डिङ पनि छ त्यता, त्यहाँनिर जानुपर्ने उतापट्टि हो, यो गल्लीबाट।
त्यो के हो? त्यो के हो? के रहेछ त्यो?
यस्तो दामी देखिरहेछ पछाडि हिमाल है, दामी देखिरहेछ।
यो
यता भित्र हो, भित्र जानुपर्ने छ। ल हामी सबैजना अब हामी आफ्नो रुमतिर जाउँ। रुम यता छ। Wait boys, wait wait, हामी यहाँ hotel Trekkers Inn. Welcome to Jomsom Mustang. भेट्यो होइन सामानहरू? हामी सब केटाहरू यहाँ छौँ, साथीहरू। यता गल्लीबाट भित्र जानुपर्ने, गल्ली गल्ली आऊ न।
अनि यति त जान्छ।
ओ
बाहिरबाट चिया खाँदै पहाड हेर्दै।
ठ्याक्कै एयरपोर्टको छेउको यस्तो गल्लीबाट भित्र पसेपछि,
म त यहीँ बस्छु।
यस्तो छ यहाँ, आइसकिन्छ। यहाँ आऊ, यिनीहरू नै हो। यहाँ फुलहरू छ, स्टेप स्टेप चढ्दै चढ्दै यहाँ हिमालको यस्तो भ्यू छ। यहाँ हेर्दै हेर्दै बस्न सकिन्छ। आऊ आऊ सबैजना आऊ। हामी यो तिनटै रुम है लगातार 208, 9, 10, यो कुनै पनि रुममा गयो भने ए सामानहरू हाल्दै जाऊ। टक्कै यहाँबाट भ्यू हेर्न सकिन्छ। यहाँ एयरपोर्ट रहेको छ अनि ठ्याक्कै यहाँ हिमाल पनि छ। तिनटै रुम चाहिँ विन्डोज एयरपोर्ट फेसिङ छ। एयरपोर्ट हेर्दै हेर्दै बस्न सकिन्छ। एउटा रुम, दुईटा रुम, तेस्रो रुम यहाँ छ। ठिक छ। दुई दुईजना गरेर हो, चार
दुईजना
हरेक रुममा चारजना हो है, हरेक रुममा चारजना हो। त्यसरी हाल सामानहरू यहाँ बस्ने मात्रै हो, खानापिना सबै त्यतै हो। ठिक छ, अब हामी बिस्तारै फ्रेस फ्रेस हुन्छौँ अनि त्यसपछि एकछिन लोकल साइट सिङ गर्ने, घुम्ने ओर्ने। हामी अर्ली आएको फाइदा यही नै हो। हामी अहिले 5 बज्नुभन्दा अगाडि 4:30तिर हामी जोमसोम आइसकेको छौँ। त्यत्रो ठाउँ घुम्दा घुम्दा बाटोहरू सबैतिर पनि घुम्दा घुम्दै नै राम्ररी ब्रेक गर्दै गर्दै आयौँ। अर्ली हिँडेको त्यही नै फाइदा हुन्छ। अनि नयाँ ठाउँहरू एटलिस्ट रात चाहिँ पर्नु हुँदैन, दिउँसो नै उज्यालोमै ट्राभल गरेको चाहिँ सजिलो हुन्छ, राम्रो हुन्छ, धेरै कुराहरू हेर्न पाइन्छ। त्यही नै भयो। अहिले हामी रात पर्नुभन्दा अगाडि आइसकेको छौँ, हामीसँग प्रशस्तै टाइम छ, लोकल साइट सिङहरू सबै कुराहरू गर्न सकिन्छ। अनि बाँकी फेरि हेर्नेछौँ। अब हामी एकछिन फ्रेस भएर फेरि निस्किन्छौँ बाहिर। यहाँ हेर्न सक्नुहुन्छ हामी हाम्रो रुमको ठ्याक्कै छेउमा यहाँ जोमसोम एयरपोर्ट रहेको छ। एयरपोर्टको छेउमै हिमाल रहेको छ। रनवे यहीँ छ, रनवे पनि एकदमै चिसो, एकदमै चिसो हावा चलिरहेको छ यहाँ। यहाँ बार लगाएको छ, बेरियर। रनवे यहीँ छ, हिमालहरू वरिपरि। यो साइडमा चाहिँ होटलहरू रहेको छ। ठ्याक्कै यो बिल्डिङहरूको उता पारिपट्टि गयो भने चाहिँ रोड छ, छेउको गल्लीबाट जान्छ हाइवे। उता बाइकहरू कुदिरहेको छ। ठ्याक्कै एयरपोर्ट साइडको रुम रहेको छ। यो तिनवटा देखिरहेको झ्याल, एउटा दुईवटा तिनवटा, यही तिनवटा रुम हो हाम्रो। ठ्याक्कै यहाँ झ्यालबाट भ्यू देखिन्छ, क्लियर यो भ्यू देखिन्छ एयरपोर्ट र यहाँ हिमालको। अहिले पनि हामी स्टिल यहीँ एयरपोर्ट छेउमै छौँ। यहाँ तार जालीहरू लगाएर पुरै ब्लक गरेको छ। यहाँ हामीले नीलगिरी हिमाल हेर्न सक्छौँ, एकदमै राम्रो छ यो हिमाल। यही हिमालको चिसो हावा बगेर यता पनि आइरहेछ, त्यही भएर चिसो भइरहेछ। पुरै अर्कै खालको चिसो छ। यहाँ बसेको होटलहरू यो साइडमा छ। यता माथि पुरै डाँडा काँडा देख्न सकिन्छ। यता चाहिँ चट्टानको हिमाल, यता चाहिँ हिउँको हिमाल। यो साइड पुरै रकी, हरियालीहरू छैन, पुरै चट्टान, ठुलो ठुलो चट्टानहरू जस्तो छ, ड्राई।
मुस्ताङमा छौँ अहिले हामी, जोमसोम एयरपोर्ट एरियामा। सो हेलो एभ्रिवान, आज चाहिँ हामी हाम्रो दोस्रो दिनको अन्त्यमा आइसकेको छौँ। हामी जोमसोममा छौँ अहिले। हाम्रो ठ्याक्कै डिनर टाइम भइरहेको छ। अनि थुप्रो ठाउँ घुम्दै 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 हामी आयौँ। बाटो बाटोमा रोक्नुपर्ने ठाउँहरूमा रोक्दै ओर्दै अनि अर्ली हिँडेको फाइदा त्यही नै भयो हामीसँग। हामी यहाँ दिउँसो 4:30 बज्दा बज्दै नै आइसकेको थियौँ जोमसोम। प्रशस्तै टाइम थियो, आरामले आइसक्यौँ। अनि अहिले अब हामी यहाँ खाना खान्छौँ ओर्छौँ, बिहान आरामले उठेर अनि माथि मुक्तिनाथ जाने ओर्ने अनि वरिपरिको साइट सिनहरू, धुम्बालेकहरू कता कता घुम्ने कामहरू पनि गर्छौँ। अहिले हामी अब डिनर गर्छौँ। आजको डे 2 हामी यहीँनिर एन्ड हुन्छ। Thank you.